तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आजबाट सुरु हुँदै कस्ता छन् त एजेन्डा, सम्पूर्ण जानकारी। चुनावी तालमेल गर्न दलहरू छलफलमा, नेता कार्यकर्ताले पार्टी फेर्ने क्रम बढ्दो। पार्टीहरूबीच फेरि सम्भव छ त वामपन्थी एकता, यस्तो छ भित्री रहस्य। गठबन्धन गर्न एमाले आन्तरिक छलफलमा यी पार्टीसँग हुन सक्छ गठबन्धन। करिश्मा सुटिङ थाती राखेर पार्टीमा प्रवेश। प्रधानमन्त्री देउवालाई निकै ठुलो डर, उता अमेरिकी विदेश मन्त्री 11 गते आउने, यता वाम एकताको चर्चा। कतै गठबन्धन टुटेर काङ्ग्रेसलाई निर्वाचनमा धुलोपिठो त पार्ने होइनन् भन्ने चिन्ता, तराई ठगी खाने भाँडो भएको ओलीको आरोप। नेकपा माओवादी केन्द्रको जनकपुर भेला बहिष्कार गरेका यादव भन्छन्, प्रचण्डको पेटमा कुरा पच्दैन, जे मन लाग्छ त्यही बोलिहाल्नुहुन्छ। जनकपुर प्रशिक्षणमा मात्रका यादव नजानुको कारण नारद काजी श्रेष्ठ। र गठबन्धनका शीर्ष नेताबीच संवाद, अरूलाई पनि हामी, हामीलाई पनि अरू, सूत्रका आधारमा गठबन्धनको तयारी। अन्तत गठबन्धनले थाल्यो तालमेल, चुनावी तालमेल ढाँचामा छलफल। पार्टीहरूबीच फेरि सम्भव भयो वाम एकता भन्दै काङ्ग्रेस भयो, काङ्ग्रेस झस्कियो, प्रतिगमनको खतरा नटरेको प्रचण्डको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, नेपाली राजनीतिलाई कस्तो दृष्टिकोणले औलाइरहनु भएको छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनलाई लिएर गठबन्धनभित्र खटपट सुरु भएसँगै नेकपा माओवादी केन्द्रले काङ्ग्रेसले लखेट्न खोज्यो भने जे पनि हुन सक्ने प्रतिक्रिया दिएपछि एकाएक फेरि गठबन्धनका शीर्ष नेताहरूबीच संवाद सुरु भएको छ। नेपाली काङ्ग्रेसलाई यति ठुलो डर छ कि नेकपा एमालेसँग कतै चुनावी तालमेल गरेर नेपाली काङ्ग्रेसलाई धुलोपिठो त पार्ने होइनन् भन्दै उनले फेरि संवाद बढाएका छन्। नेपाली राजनीतिमा उतराव चढाव र कसैलाई खसाल्ने कसैलाई गिराउने भन्दा अरू केही पनि छैन। नेपाली राजनीतिमा निकै ठुलो तरङ्ग स्थानीय तहको निर्वाचनले बढाएको छ भने उता नेकपा एमाले पनि सरकार बाहिरका साना दलहरूसँग चुनावी तालमेल गर्ने तयारीमा रहेका छन्। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। स्थानीय तहको चुनाव नजिकै गर्दा सत्ता गठबन्धन आबद्ध दलले चुनावी तालमेलबारे छलफललाई अगाडि बढाएका छन्। चुनावमा मोडालिटी तय गरेर अगाडि बढ्ने बारे उनीहरू छलफलमा जुटेका हुन्। सत्ता गठबन्धनका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका शीर्ष नेताहरूबीच 6 महानगर र 11 उपमहानगरपालिकामा केन्द्रबाटै तालमेल गर्न मोडालिटी बनाउने विषयमा छलफल सुरु भएको हो। छलफलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुनावी तालमेलबारे चाँडै निर्णय लिन प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई दबाब दिएका छन्। तर देउवाले भने पार्टीभित्र दुई धार रहेकाले केही समय पर्खिन आग्रह गरेका छन्। उनले महानगर, उपमहानगर र नगरपालिकामा केन्द्रमा छलफल गर्ने, ती बाहेकका स्थानीय तहमा दलहरूको अवस्था हेरेर तालमेलमा अगाडि बढ्न सकिने बताएका छन्। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि सत्ता बाहिर रहेका राजनीतिक दलसँग तालमेलका लागि छलफल थालेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली तालमेल बारेको छलफलमा सक्रिय भएका छन्। एमाले पोलिटब्युरो बैठकमा तालमेलका लागि ढोका खुलै राख्ने बताइएको छ। राजनीतिक दलहरू चुनावी अभियानमा केन्द्रित भएसँगै नेता कार्यकर्ताले पार्टी फेर्ने क्रम बढेको छ। नेता कार्यकर्ता फकाउन पार्टीका शीर्ष तह नै सक्रिय भएका छन्।
दर्शकबिन, त्यसैगरी वामपन्थी पार्टीहरूलाई एकता प्रक्रियामा ल्याउन फेरि बहस सुरु भएको छ। स्थानीय तह निर्वाचनको सङ्घर्षमा एकताको बहस चलेको हो। 2074मा प्रदेश र सङ्घीय निर्वाचनमा वामपन्थी दलहरू मिलेर वाम गठबन्धन बनेको थियो। त्यति बेला गठबन्धनलाई निर्वाचनमा 2/3 नजिक बहुमत प्राप्त भएको थियो। यसपटक पनि स्थानीय तह निर्वाचन अघि वाम एकताको बहस चलेको छ। तर प्रमुख वामपन्थी दल नेकपा एमाले र अन्य दलहरू माओवादी केन्द्र र एकीकृत समाजवादी बीच राजनीतिक रूपमा भने शत्रुतापूर्ण सम्बन्ध छ। तैपनि यस बीचमा चलेको वाम एकताको बहसले सत्ता नेतृत्व दल नेपाली काङ्ग्रेस झस्किएको छ। मंगलबार विराटनगरमा नेता डाशेखर कोइरालाले वामपन्थी दलहरू मिल्लान् भन्ने चिन्ता काङ्ग्रेसलाई भएको खुलाएका छन्। सबैको मत गठबन्धन गरेर जानु हुँदैन भन्ने छ, तर यसो भनिरहँदा 2074मा जस्तो एमाले र माओवादीहरू फेरि मिल्लान् कि भन्ने चिन्ता पनि छ। उनले भने, कोइराला वामपन्थी दलहरू माओवादी केन्द्र र एकीकृत समाजवादीसँग काङ्ग्रेसले निर्वाचनमा गठबन्धन गर्न नहुने पक्षमा उभिएका नेता हुन्। यसरी काङ्ग्रेस तरङ्गित हुने गरी वाम एकताको बहस छेड्ने नेकपा एमालेका नेता घनश्याम भूषाल रहेका छन्। आइतबार पोलिट ब्युरो बैठकमा उनले वाम एकता प्रक्रियाको नेतृत्व एमाले लिनुपर्ने बताएका थिए। मंगलबार पनि काठमाडौँमा पत्रकारसँग उनले तीन पार्टीमा वैचारिक र सैद्धान्तिक समस्या छैन, हामी जाने बाटो एउटै हो भने तीन पार्टी किन चाहियो भन्दै बताएका छन्। उनका अनुसार वामपन्थी शक्तिहरूबीचको वर्तमान विभाजन कृत्रिम हो। जुन पनि वामपन्थी दलहरू एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीमा प्रवृत्तिगत मतभेद देखिएको छ। दर्शकबिन, त्यसैगरी पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आसन्न स्थानीय तहको निर्वाचनमा पाँच दलीय गठबन्धनबीच तालमेल हुने वा नहुने नेपाली काङ्ग्रेसको हातमा रहेको बताएका छन्। सो पार्टीको मध्य प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्न जनकपुर धाम आइपुगेका प्रचण्डले जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सो कुरा बताएका हुन्। अहिलेसम्म पाँच दलीय गठबन्धनभित्र कुनै प्रकारको तिक्तता छैन। उनले भने, आसन्न निर्वाचनमा पनि तालमेल गरेर जानुपर्ने कुरा भइरहेको छ, तर तालमेल हुने वा नहुने कुरा नेपाली काङ्ग्रेसको हातमा छ। अध्यक्ष दाहालले हामीले गठबन्धनलाई निरन्तर रूपमा अगाडि बढाउनु पर्ने पक्षमा छौँ, तर काङ्ग्रेसभित्र तालमेलको विषयलाई लिएर फरक फरक कुरा आइरहेकाले आगामी यात्रा कसरी अगाडि बढ्छ त्यो काङ्ग्रेसकै भूमिकामा निर्भर हुने उनले बताएका छन्। स्थानीय तहको निर्वाचनमा काङ्ग्रेस तालमेल गर्न तयार भए आफूहरू पनि तयार रहेको उनले बताएका छन्। तर काङ्ग्रेसले गर्न चाहेन भने हामी पनि आफ्नै तरिकाले चुनावमा जान्छौँ, त्यसैले कसरी जाने भन्ने कुरा काङ्ग्रेसकै हातमा छ। हामी आफ्नै खुट्टामा उभिएर चुनावी परिणाम ल्याउने गरी तयारी गरिरहेका छौँ। अध्यक्ष दाहालले पाँच दलीय गठबन्धनमा लोकतान्त्रिक समाजवादी पार्टीलाई पनि सामेल गराउने विषयमा गठबन्धनभित्र कुनै छलफल नभएको तर प्रधानमन्त्री र लोसपाका नेताबीच छलफल भइरहेको जानकारी दिँदै सत्ता साझेदार दलबीच मन्त्री हेरफेरबारे छलफल भइरहेको बताएका छन्। मन्त्रीपरिषदमा हेरफेरको कुरा चलेको छ, तर अहिलेसम्म औपचारिक रूपमा टुङ्गिएको छैन। केही मन्त्रालय हेरफेर हुने सम्भावना छ, केही नयाँ आउने सम्भावना पनि देखिएको छ। अध्यक्ष दाहालले अब बस्ने प्रतिनिधि सभाको बैठकमा नागरिकता विधेयक र रेल सम्बन्धी विधेयक प्रस्तुत हुने बताउँदै त्यही बैठकबाट दुवै विधेयक पारित गरिने पनि मधेसमा गएर बताएका छन्। दर्शकबिन, त्यसैगरी यता भने नेत्र विक्रम चन्द नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा चुनावलाई उपयोग गर्ने नगर्ने बारे मत विभाजन भएको छ। कपिलवस्तुमा जारी पार्टीको केन्द्रीय समिति बैठकमा महासचिव चन्दले चुनाव उपयोग गरेर जाने राजनीतिक प्रतिवेदन प्रस्तुत गरेपछि विवाद चुलिएको हो। चन्दको प्रतिवेदनमाथि वरिष्ठ नेता हेमन्त प्रकाश ओली र धर्मेन्द्र बास्तोलाले फरक मत राखेको एक केन्द्रीय सदस्यले बताएका छन्। चुनावलाई उपयोग गर्नु पार्टी संसदीय प्रणालीलाई यही अवस्थामा स्वीकार गर्नु रहेको भन्दै उनीहरूले जनसङ्घर्षमा जोड दिएका ती केन्द्रीय सदस्यले बताएका छन्। पार्टीको केन्द्रीय सचिवालयमा रहेका 5 जना मध्ये चन्द, खड्कबहादुर विश्वकर्मा र सन्तोष बुढाले चुनावलाई उपयोग गरी जनपक्षीय काम गर्न सकिने तर्क राखेका छन्। मंगलबारसम्म 68 केन्द्रीय सदस्यले राजनीतिक प्रतिवेदनमाथि आफ्नो धारणा राखे पनि करिब 30 जनाले चुनाव बहिष्कारको नीति लिनुपर्नेमा जोड दिएका छन्। संसदीय भाषमा गए पार्टी बिग्रन्छ भन्ने नेताहरूको बहुमत छ, ती केन्द्रीय सदस्यले भने। चन्द नेतृत्वको नेकपा निर्वाचन आयोगमा दर्ता नभएकाले चुनावमा भाग लिने नीति पारित भए अन्य दलसँग तालमेल गरी अगाडि बढ्नुपर्नेछ। नेकपाले जनमत संग्रह मार्फत संविधान संशोधन गर्नुपर्ने माग राख्दै आएको थियो। केपी शर्मा ओली सरकारसँग चन्दले शान्तिपूर्ण राजनीति अगाल्ने सम्झौता गरेका थिए।